15 गते 14 गते नै आउनु न।
14 गते किन आउने?
अनि 15 गते सुटिङमा भेट्न पर्छ।
तपाईँलाई छुने प्र्याक्टिस गर्ने मैले थाहा त्यो पागल।
एक दिन अगाडि आउनु न।
कहाँ छुने?
कहाँ छुने मन छ तपाईँलाई?
ब्याक त्यस्तो मान्छे होइन म यार।
होइन हो कि होइन, म भन्छु है भेटेपछि।
म त छुन्न, म त हाम्रो अब अनि सुटिङमा हाम्रो काम हुँदैछ। मैले अहिलेसम्म तपाईँलाई नम्बर मागेँ?
अब के थाहा के के माग्ने हो भेटेपछि।
ए पागल बाउलाई कसले घम घम भन्ने। त्यस्तो नगर्नु च्यावली यार। च्यावली भनेपछि हाम्रो 15 गते भेट हुन्छ।
अँ भेट हुन्छ।
मै असनमा आऊँ कि तपाईँ आउनुहुन्छ उसकोमा?
म आउँछु योचोटि चाहिँ, तपाईँ आउनु भएन, म आउँछु अब।
कहाँ?
तपाईँ भएको ठाउँमा।
म त अन्त कहाँ बस्ने होटलमा?
अँ म हजुर जुन दिन आउने बेलुका त्यही दिन आउँछु म तपाईँलाई भेट्न बेलुका।
तपाईँ चाहिँ होटलमा आउने मेरोमा? होइन होइन, असनतिर भेटौँ, होटलमा नभेटौँ होला।
असनमा त यहाँ केही पनि छैन, किन आउनुहुन्छ असनमा? मेरैमा आउने।
हजुर?
मेरैमा आउने हो है, यहीँनिर।
घरमै?
अँ अनि असन त मेरो बस्ने ठाउँ हो, अनि कहाँ असन चोकमा गएर के गर्नु?
फेरि घर बेटीले यार घरमै केटा लिएर आइस भन्ला नि यार।
मेरो घरबेटी नै बस्नुहुन्न यहाँ, अनि किन भन्नुहुन्छ र?
भाइ त बस्नुहुन्छ नि तपाईँको भाइ।
अनि भाइलाई भनिहाल्छु त अनि म रुबिनजी भनेर।
अनि म त्यहाँ सुत्न पर्यो, आराम गर्नु पर्ने, कहाँ सुत्नु त नि?
भाइसँग माथि।
त्यस्तो मजा आउन्न यार। ए नै मतलब नै म नि तपाईँको भाइ आधार आधार सुतेको मौका बनाएर तपाईँ आउनुभयो नि।
कसरी आउनु म? ढोका लगाएको हुन्छ, म कसरी आउनु?
हो मलाई अन्तले अब कता राख्छ नि, म त आउन्न।
मै आउला नि त।
भ्याट बस्ने गरेर त नआउनु है, भेट्न मात्र आउनु होला।
भेट्न त आउने हो त हौ।
बस्ने गरेर के रे?
भेट्न त आउने हो त।
तनाव नगर्नु यार।
हो, रमाइलो गर्नुपर्छ है भेटेर।
एकैछिन
त्यो गरेको प्लास्टिक यसरी चुहाएको हातमा
त्यो बेला
पर्ने भने त्यस्तो थियो क्या प्लास्टिक चुहाउने।
पुरै पोल्छ त त्यो प्लास्टिकले। मैले नि एकचोटि त्यो आगो बाल्दाखेरि मेरो पनि हातमा लागेको थियो, यति उरुको हुँदैन, काटेको भन्दा बढी दुख्छ।
अनि त्यसै त्यति बेला तिमीले भन्न पर्ने, म आइस लिएर आउँथेँ। अनि
त्यतिखेर म सानो बच्चा थिएँ त्यो त्यतिखेर के गर्नुहुन्थ्यो तपाईँ?
हेर चाहिँ अब तिमी अहिले कन्स ठुली छ र, तिमी अहिले कन्स ठुली छ र अस्ति भर्खर नाङ्गिन्थ्यौ। हेर चाहिँ अब अरू के होइन, तिमीलाई हात पोल्यो भने मलाई बोला, म टुमा कार स्टार्ट गरेर आइहाल्छु
ल ल ल ल।
है।
अनि अरू अरू दुख्यो भने चाहिँ?
अरू अनि म थोरै डक्टर हो यार,
अनि अघि चाहिँ तपाईँ थोरै डक्टर हो त, मेरो हात पोल्नु बित्तिकै तपाईँ आइपुग्ने?
त्यति सानो हात दिएको न म त उ लिएर आउँछु नि त, मलम लिएर आउँछु नि त हौ। अब यो उमेरमा तपाईँ के के दुख्छ दुख्छ म के सबै निको पार्दै हिँड्ने हो र यार।
तपाईँको काम। अनि हो त, मैले नि त्यही भन्नु खोजेको, मलाई नि त घरिघरि के के दुख्छ, अनि तपाईँलाई थोरै बोलाउँछु म।
ए पागल हो र। हेर्नु चियावाले, हामी भिडियो कलमा छैनौँ, हामी यो टिकटक लाइभमा 7000 मान्छेले हेर्नु भएको।
के के कहिले टाउको दुख्छ, कहिले पेट दुख्छ, कहिले ढाड दुख्छ, अनि यत्रो नाम छैन त।
अब पेट त अब छाउ भएपछि दुख्छ भयो।
अँ त्यही छाउै हुन लागिसकेको छ, अब के गर्ने? अब तपाईँ त साँच्चै नि मलम बनाउनु पर्ने भयो अब आउँदाखेरि त ठ्याक्कै त्यही बेला पर्छ।
ठ्याक्क सुटिङको बेला, ठ्याक्क सुटिङको बेला चियावालीको पिरियडको टाइम छ होला।
मैले कि अघि सारिदिनु न, डेट सारिदिनु, के अरे 22-25 गते भनेको, के अरे रुबिनजीलाई सोध्नुपर्छ, रुबिनजी फेरि दोहोरो आउनुपर्छ काठमाडौँ भनेर भन्नुभयो।
म त आउन्न, के तिम्रो के पिरियड कसले सन्चो हुन्छ भने कुरेर बस्ने हो र?
त्यति मेरो लागि गर्नु सक्नुहुन्न?
के
अब भर्खर आज सुटिङ बनाउनु पर्छ है, फेरि घुमाउँदा भएर उछिटेला ठिक।
उस्टेला।
सरी है च्याउलेको, सरी है, सरी है, सरी है च्याउलेको, सरी।
हटकजी।
हजुर हजुर।
तपाईँ कुन ठाउँदेखि भनेर अघि सुभाषजीले सोध्दै हुनुहुन्थ्यो, तपाईँको कलमा आएको रहेछ।
ए म ट्याक्ससबाट, युएस ट्याक्ससबाट।
ए अँ सुभाषजी उहाँ टेक्सासदेखिले, हाम्रो चियाबाजी ट्र्याक्टरदेखि। चियाबाली यार कस्तो होला अब हामी चुप
हो क्या, कस्तो संजोग है, त्यतिखेरै हुने त्यतिखेरै सुटिङ।
त्यही त नि,
म त
चुप बाउलाई त्यस कति कुरा गरेर अहिले हान्छु यार।
त्यतिखेर नि क्यामेराम्यान फोकस,
रबिन दाइ सुटिङ सार्नु पर्ला जस्तो उसो भए।
सुन्नु न
म त सुभाषजी त त्यति दिन त बस्न पाउन्न यार।
सुभाष ब्रदर, सुन्नु न, क्यामेराम्यान फोकस भन्दा फिनिर घुमाउँदा प्लाट क्यामेरा आँखामा गर्दा सक्यो त नि।
गाह्रो।
फोकस छैन क्या, फोकस हो क्या हटकजी, फोकस छैन यार।
त्यही त, फोकस क्यामेराम्यान फोकस भनेर फिनिर हातले फिनिर घुमाउँदा त नि पिरिर भएर प्लाट भन्दा सक्यो त नि। खै
अरे यार फोकस हो क्या यार हटकजी, फोकस छैन यार। तपाईँ यार साइको हान्दिने यार, उछिट्टे लाएर क्या अरू भन्दा नि।
हो नि यार, त्यो त अभियसली हुन्छ नि। सेट भरे के क्यामेराम्यान भन्दा त फिनिर घुमाउँदा त नि हो नि यार, फिनिर घुमाउँदा नि प्लाट भन्दा सक्यो त क्यामेराम्यान सक्यो नि, भोलिदेखि आउँदैन नि।
सम्झिँदा सम्झिँदा वाक्क लाग्छ के भनेको होला। के रे
होइन, फिनिर घुमाउँदा त्यो उछिट्यो भने त नि क्यामेराम्यान भोलिदेखि आउँदैन नि।
भयो यार,
सरी चालेको सरी है, जोकिङ मात्रै गरेर।
होइन केही छैन, हाँसो मजाको यत्तिकै सहिन्छ हामी। च्यावली माइन गर्नु रहेछ रमाइलो कुरालाई।
होइन, किन त्यही गर्नु, म आफै
मिल्छु भन्छु यार, हिलो हिलो खनाउने मात्र परेसान हुन्छ यार।
के गर्ने त अब।
यस्तै छ आजलाई छुटौँ होला, के छ
ल हुन्छ हुन्छ हुन्छ, हस्, खुसी लाग्यो, Thank you so much.
ल। म तपाईँको बिग फ्यान हो नि वास्तवमा।
कसरी बिग फ्यान हुनुभयो?
यहाँ कुन चाहिँले कमेन्ट गरेर रुबेनले होली खेल्ने हो भन्दै यार, हैट बौलाहरू। हजुर
रातो पहेँलो कुन होली?
पागल बौलै रातो
अनि तपाईँ खालि फिटकेरी लिएर बस्ने अनि खालि होली खेले खेले गर्ने अनि
कसले सेतो भन्छ यहाँ? आमा यिनी लास्ट आउँछ यार, रातो र सेतो रे को हो यो? आया
अहिलेसम्म सेतो होली चाहिँ देखाएको छैन है मैले।
हजुर
अहिलेसम्म सेतो होली चाहिँ सुनेको छैन मैले, देखाएको छैन।
सेतो
तपाईँलाई त रातो होली पिचकारी हानिदिनु रे मैले।
चुप बौलाई
यहाँ कमेन्ट लेखेको छ त्यस्तै, कसम हो,
त्यही भएर अहिले मैले भनेको त सुटिङमा फिनिर घुमाए जस्तै हो, उताबाट भनेको खोजेको त्यही हो।
धेरै कस्तो च्यावल तपाईँ धेरै ओभर भन्नु च्यावली अहिले हान्छु तपाईँलाई।
अयो
कसम कमेन्ट पढेको है मैले पनि, तपाईँ पनि कमेन्ट पढ्नु।
तपाईँलाई रियालाई भेट्यो भने सबभन्दा पहिला एक झापडा हान्ने हो।
कति तपाईँको आँट रहेछ हेरौँ न।
फेरि कुन गालामा
कुन गालामा?
के थाहा यो गाला देखेर भए तपाईँले किसको खाने हो कि?
कुन गालामा?
तपाईँले गाला देखेर यस्तो टल्किने गाला छ मेरो।
किन किन मैले तपाईँलाई किन हान्नु थाहा?
किन
मेरो जिन्दगीमा किन ढिलो आयो भन्दै। चुप। ल
आज तपाईँले बास नपाउने भयो घरमा।
होइन, आजकल म एक्लै सुत्छु। ल कसले यो टोपी लाएर जाऊ भन्ने को हो यो? कसले हो यार सेतो र रातो जुत्ने भयो अरे को हो यो? म सकिँदा केटा छाडा भयो म गएँ यार। ल च्यावलीमा गएन पागल।
भोटिन ए भोटिन होइन, को पो उसले होइन, भोटिन होइन, कसले पो कुन टाउकोमा लाउने भने जस्तै कमेन्ट आउँदैछ त फेरि।
कुन ठाउँको?
त्यो के पो त्यो अलि विदेश गएको छैन त्यो तामाङ के पो थियो, भोटिन लुती थियो नि एउटा डन डन डनले पो कुन कस्तो टाउकोमा लाउने भन्ने खालको भन्दै थियो नि टोपी।
डन होला।
ल
त्यो पनि कहाँ पाउँछ भन्छ हो, लुगा पसलमा पाउँछ भन्छ। अचम्म।
अँ यार मेडिकलमा पाइन्छ त
त्यो भिडियो
मेडिकल
टोपीहरू।
फरीमा कुदिरहेको थियो है साँच्ची त्यसले बोले।
अँ फरिमा कुदिरहेको थियो दाइ,
मैले पनि देखेको।
त्यो छ नि।
भाउजूलाई भेट्न जानु भन्नु, कसले च्यावलले कसलाई भेट्न जानु भन्यो, अनि मैले टोपी लिएर जानु भने मैले कस्तो टोपी भने मेडिकलवालाहरूलाई बौला। ल च्यावली म जान्छु ल बाई, भोलि भेटौँ ल बाई, ल thank you.
हुन्छ ल, बाई।